नमस्कार, म रेवती मोहन तिमसिना, सञ्जीवनी साहित्य गोष्ठी रोहता। म हालमा असमको सांस्कृतिक नगरी उषा नगरी तेजपुरमा छु। यहाँ साहित्यकारको एउटा भेला भएको छ र कतिपय साहित्यकारहरू, साहित्य अनुरागीहरूलाई लिएर मैले यो अन्तर्वार्ताको कार्यसूची थालेको छु। आज म हजुरहरू समक्ष एक राम्रा कृषक, साहित्य अनुरागी, समाजसेवी, शिक्षक, लाइब्रेरियन यस्ता बहुमुखी प्रतिभाका धनी एक व्यक्ति सत्तासँग त हजुरसँग भलाकुसारी गर्न म जाँदैछु र उहाँ हुनुहुन्छ सुदूर असमका तिराप प्रान्तका एकजना समाजसेवी साहित्यकार केन्द्रप्रसाद उपाध्याय। यहाँ नै हुनुहुन्छ केन्द्रप्रसाद उपाध्याय। नमस्ते जी।
सर नमस्कार।
नमस्ते, कुशलै हुनुहुन्छ नि?
नमस्कार, कुशलै छु।
राम्रै हुनुहुन्छ नि? र तपाईँ त्यस भेगका एकजना हुनुहुन्छ। हजुरको एउटा परिचय चाहियो अहिले, तपाईँको पारिवारिक परिचय चाहियो, अरू तपाईँको क्वालिफिकेसन कस्तो कस्तो के छ, कुन कुन ओहदा हुनुहुन्छ अलिकति भनिदिनु पर्यो।
सर्वप्रथम त म सञ्जीवनी साहित्य गोष्ठीका अध्यक्ष श्रीमान रेवती मोहन तिमसिनाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
म जस्तो व्यक्तिलाई पनि उहाँले आज जुन कदम चालेर मलाई जुन सम्मान दिनुभयो, म सधैँ नै सञ्जीवनी साहित्य गोष्ठी रोहताको माने आभारी रहनेछु र उहाँलाई, उहाँका समूह कर्मकर्तालाई हामी रेग्मी परिवारको भएर उहाँलाई नमस्कार जनाउँछौँ, साष्टाङ्ग दण्डवत।
नमस्कार।
र उहाँले मलाई व्यक्तिगत कतिपय कुराहरूको चर्चा गर्नुभयो र मेरो जन्मथलो तिनसुकिया, अरुणाचलको सिमाना तिनसुकियामा भएको, तिनसुकिया जिल्लाको अरुणाचलको सिमाना उदयपुर भन्ने गाउँमा भएको हो, जहाँ ऐतिहासिक रूपमा भानुचोक छ, पूर्वाञ्चलको पहिलो भानुशाली त्यो जग्गाबाट हो। र मेरो अध्ययन उदयपुर एलपी स्कुल, त्यहाँबाट लङटङ एमई स्कुल, त्यहाँबाट तिराप हाई स्कुल, त्यहाँबाट डिगबोई महाविद्यालय, त्यहाँबाट कानपुर विश्वविद्यालय। त्यसका माझमा इन्टर मैले यहाँ यो प्रवेश के भन्छन् त्यसलाई उच्चतर माध्यमिक Harjendra Nagar inter college board of intermediate एलाहाबादबाट गरेको हुँ।
हजुर
र मेरो एकाउन्टेन्सीमा मास्टर डिग्री हो। एकाउन्टेन्सीको मास्टर डिग्री चाहिँ मेरो मेरठ युनिभर्सिटीबाट भयो। समकक्षमा post graduate diploma in material management हो मेरो अन्नामलाई युनिभर्सिटीबाट। इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट मेरो लाइब्रेरियनको डिप्लोमा हो। रेल इन्स्टिच्युटबाट रेल एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्टको मेरो डिप्लोमा हो।
हजुर
त्यसपछि भारतीय वायुसेनाको अवसर हुने बेलामा आइटिआई तिनसुकियाबाट सर्ट ह्यान्डको पनि मैले कोर्स सकेको हुँ।
हजुर
र मेरो शिक्षागत अर्हता त्यही हो। हुन त म एकाउन्टेन्सीको मान्छे, तर आज मेरो कर्मजीवन चाहिँ पुस्तकका प्रति, साहित्यका प्रति रुचि भएको हुनाले दुलियाजान ओइल इन्डियाको पब्लिक रिलेसन डिपार्टमेन्टको अन्डरमा दुलियाजान पब्लिक लाइब्रेरीको लाइब्रेरियनका रूपमा कर्मरत छु र मेरो कर्मजीवन त्यो हो।
हजुर, बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। हजुरको पारिवारिक जीवनको बारेमा अलिकति आलोकपात गरिदिनुहुन्छ कि?
मैले सोनितपुर जिल्लाका एकजना वरिष्ठ शिक्षाविद श्रीमान वर्तमान प्रयात मित्रलाल शास्त्रीकी साइली काइली छोरीसँग मेरो सांसारिक जीवन भएको हो 1988 सनमा। र मेरो एउटा सुपुत्र छ, हामी दुईजनाको मायाको छौँ र हामी वर्तमान भानुचोक उदयपुरमा स्थायी बासिन्दा छौँ। हाम्रो सानो चियाको बगान पनि छ। र बाँकी मेरो कर्ममय जीवन त मैले भनिसकिहालेँ, दुलियाजान पब्लिक लाइब्रेरी हो।
हजुर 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 एकजना साहित्य अनुरागी हुनुहुन्छ। मैले साहित्यकार भनिनँ, तपाईँको आपत्ति पनि छ त्यसमा। त साहित्य अनुरागी, यो साहित्य चर्चामा तपाईँ व्यस्त हुनुहुन्छ। तपाईँका धेरै आर्टिकलहरू, कृतिहरू नछपिए तापनि प्रस्तुत छन्। हालैमा प्रेसमा पनि छ। यसबारेमा अलिकति भनिदिनुहुन्छ, कसरी साहित्यमा आउनुभयो, के के विधामा लेख्नुहुन्छ?
म अलिकति हजुरलाई जब मैले भारतीय विमान बाहिनीको जागिर पाएँ, ट्रेनिङ सकिएपछि मलाई पहिलो सरुवा कानपुर एयरफोर्स स्टेसन कानपुरमा भएको थियो।
हजुर हजुर
त्यहाँ असमबन्ती नामक एउटा संस्था आज पनि छ।
हजुर
त्यो त्यहाँ जब म सरुवा भएर आएँ, म सबैभन्दा सानो ट्रेनिङ सकेर भर्खरै आएको हुनाले ए यसले त्यति जानेको छैन, यसलाई यो पुस्तकालय चाहिँ जिम्मा लगाउनुपर्छ भन्ने एउटा सबैको सोच थियो।
हजुर हजुर
र त्यो पुस्तकालयमा मलाई त्यो जिम्मा लगाइयो त्यो कमिटीमा। र पुस्तकालयको जुन दयनीय अवस्था थियो, त्यो दयनीय अवस्था नै मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट भन्न सक्छु म आज।
हजुर
किनभनेदेखि पुस्तकहरूको त्यो हालत देखेर मलाई भित्र कहाँ कहाँ दुखो र ती पुस्तकहरूलाई एउटा गत लगाएँ। त्यसपछि सबैजना त्यहाँका जुन त्यतिखेर हामी जुन असमभाषी असमियाहरू थियौँ वा असमभाषी नेपालीहरू थियौँ, हामी सबैजना भएर एउटा सल्लाह गऱ्यौँ जे हजुरको त किताबको प्रति यति चाहना रहेछ र हामी यो लाइब्रेरीलाई वा यो असमपन्थीलाई अझै दह्रो बनाऊँ र तपाईँले व्यवस्था गर्नुहोस् भनेर जब कार्यकारी समितिमा जब सिद्धान्त भयो, त्यसपछि असमका विभिन्न प्रकाशन गोष्ठीहरूसँग सम्पर्क गरेर त्यो समयका मासिक, द्विमासिक या त्रिमासिक पत्रिकाहरू हामीले ल्याएर हामीले त्यहाँका हाम्रा जनमानसलाई यानि कि असमवासीलाई हामीले पढाउन थाल्यौँ, जहाँबाट मलाई साहित्यप्रति रुचि भएको।
रुचि भयो। हजुर हजुर निबन्धकार हुनुहुन्छ, निबन्ध लेख्नुहुन्छ, निबन्धको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
समाजमा विशृङ्खल भएका साना साना कुराहरू, जुन कुराहरूले हाम्रो जातिलाई पिर्छ, जातिलाई अगाडि बढ्नमा कारक हुन्छ, हो ती कारकहरूले मलाई घोच्छन्।
हजुर
घोचेपछि मेरा कलमका माध्यमबाट ती निबन्ध भएर निस्किन्छन् र समाजले त्यो चिजलाई अवधारणा गरेर जातिलाई केही अगाडि बढाउनमा सहाय गर्न सक्छु कि भन्ने धारणाले मेरो निबन्धका जन्म हुन्छन्।
हजुरका त निकैवटा निबन्धहरू असम्म रचित भइसकेका छन्, सङ्ख्याको बारेमा भन्नुहुन्छ कि केही?
निकै त हजुरका सामुन्नेमा म भन्न सक्दिनँ।
हजुर
यसमा पनि म दुईजना व्यक्तिको विशेष गरी म नाम लिन चाहन्छु। एकजना त आज हाम्रा माझमा हुनुहुन्न, विष्णु सुनार। विष्णु सुनारलाई वर्तमान प्रयात 2004मा मैले भेटेको, जब म दुलियाजान पब्लिक लाइब्रेरीको लाइब्रेरियन भएर दुलियाजानमा आएँ, त्यो समयमा मैले भेटेको।
हजुर
उहाँसँग परिचय भएका पछि उहाँले भन्नुभयो, पण्डितजी, मलाई हमेसा मरुन्जेलीसम्म पनि उहाँले पण्डितजी नै भनेर बोलाउनुहुन्थ्यो।
पण्डितजी भन्नु। हजुर
र पण्डितजी, तपाईँसँग खजाना छ जातिका लागि, यो खजाना तपाईँ लिएर जान पाउनुहुन्न, तपाईँले यहाँ छोडेर जानुपर्छ, तपाईँ लेख्नुहोस् भनेर भन्नुभयो।
हजुर
त्यही समयमा त्यसका दुई चार वर्ष त मैले साँच्चै भनौँ भने कलमको निब कतापट्टि र त्यो टोपी कतापट्टि त्यो पनि साहित्यका विषयमा जानेको थिइनँ। उहाँले नै मलाई सिकाउनु भयो। र 2009मा जब 2008 कि 9 कि 7 हो सपरिवार मासिक जब थालियो गुवाहाटीबाट, रोहित गौतमजी आएर केन्द्रज्यू तपाईँ लेख्नुहोस्, छाप्ने जिम्मा हाम्रो भनेर उहाँहरूले जुन प्रोत्साहन दिनुभयो, त्यो प्रोत्साहन नै मेरो
हजुर पाथेय बनिदियो, पाथेय बनिदियो तपाईँको।
पाथेय हो भन्न सकिन्छ।
हजुर
र मेरा जति पनि निबन्ध छन् धेरै जसो चाहिँ सपरिवारले नै छापिदिएका छन्।
तपाईँ एकजना सफल चिया कृषक हुनुहुन्छ, सफल चिया कृषक नै भन्दछौँ हामी। यो चिया खेतीको बारेमा तपाईँको यो अवधारणा कहाँबाट आयो, कसो के गर्दै हुनुहुन्छ, के के अडचन छन्, हामीहरूको जुन नवप्रजन्महरू तिनीहरूले पनि यस विषयमा केही सिक्नुपर्नेछ, अलिकति भनिदिनु पर्यो।
2000मा म भारतीय विमान सेवादेखि सेवारत भएर आएँ। पैतृक प्रसादका रूपमा मेरो अलिकति माटो जमिन थियो वा छ अहिले पनि।
थियो। हजुर
अनि त्यो समयमा अलिकति गाउँमा चियाको त्यो आएको थियो, खेतीको एउटा मेरो लहर आएको थियो र त्यो लहरमा मैले पनि सोचेँ केही त गर्नुपर्छ भनेर अनि अलिकति भिन्न पाराले गरौँ भन्ने खालको गरेर म गोलाघाट, त्यतिखेर सायद बरुवा, डाक्टर बरुवा हुनुहुन्थ्यो कृषि वैज्ञानिक, उहाँसँग गएँ।
लहर आएको थियो र चिया रोप्ने। हजुर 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 हजुर
उहाँसँग गएर बातचित गर्दाखेरि उहाँले भन्नुभयो, उपाध्याय, तपाईँले तपाईँको जमिनको कुना कुनाको माटो पोलिथिनमा भराएर पोजिसन राखेर लिएर आउनुहोस्, सबैभन्दा पहिले कर्म हो सोइल टेस्टिङ, त्यो जमिन टेस्ट गरेका पछि मात्र म हजुरलाई सल्लाह दिन सक्छु भनेर भन्नुभयो।
हजुर हजुर।
म फेरि फर्केर गएँ। फर्केर गएर जब मैले माटो उठाएँ, मेरी माताश्रीले मलाई भन्नुभयो, यो बौलायो, चार कुनाको माटो लिएर जाँदैछ, के गर्ने हो भनेर भन्नुभयो।
के गर्ने हो?
मैले माताजीको कुरालाई खास गुरुत्व दिइनँ, मलाई पाप पनि लाग्छ होला, तर पनि जब गएँ उहाँले माटाको टेस्टिङ गरेर, त्यो सोइल टेस्टिङ गरेर उहाँले एउटा रिपोर्ट बनाइदिएर मलाई एउटा सल्लाहका रूपमा यस्तो यस्तो पाराले यो यो विधाका वा यो यो नम्बरका पुलीहरू लगाउनु भयो भने तपाईँ सक्सेस हुनुहुन्छ भनेर सल्लाह दिनुभयो।
हजुर
त्यो जुन सल्लाह दिनुभयो, त्यो जुन पुलीको जुन सल्लाह थियो, त्यो पुली भेला गर्नलाई मलाई कमसेकम एक वर्ष लाग्यो, किनकि कसैले पनि त्यो अवधारणालाई थालिसकेका थिएनन्।
हजुर। थालिसकेका थिएनन्। हजुर हजुर।
गर्दाखेरि जब मैले लिएर आएँ, गाउँका मेरा वयोज्येष्ठहरूले पनि यो केन्द्रीय बौलाना आँटो कि क्या हो,
कसैले नगरेको काम थालेछ भनेर।
कसैले नगरेको काम थालेको छ भन्ने खालको कुरो पनि भयो। तर मैले ती कुरालाई गुरुत्व दिइनँ र आज म स्पष्ट रूपले भन्न चाहन्छु, जति प्लटमा अरू व्यक्तिले जति पत्ताको उत्पादन गर्छन् त्योभन्दा कमसेकम 15 बाट 18% ज्यादा प्रडक्सन मेरो बगानमा हुन्छ।
हजुर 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 हजुर। बढी तपाईँको छ।
यो मेरो लागि
तपाईँले सिस्टमेटिक तरिकाले गरेको हुनाले गर्दाखेरि, कृषि विज्ञानीको सल्लाह लिएर गरेको हुनाले गर्दा, तपाईँको भूमिको उर्वरता क्षमता बढी हुनाले गर्दा आज एकजना सफल शिक्षक। अच्छा, यो जुन कृषि हो, विशेष गरी चापत्तीको खेती गर्ने, यसले यसको भविष्य कस्तो छ? युवाहरूले यसमा लागुन् कि लाग्दा कुन तरिकाले लाग्नु भनिदिनु पर्यो अलिकति।
यहाँनिर एउटा कुरो छ तिमसिनाज्यू,
हजुर
चिया खेतीको भविष्य अहिले जुन गतिमा जाँदैछ यसमा हामीले अलिकति परिवर्तन गर्यौँ भने अनागत दिनमा चियाको भविष्य छैन।
हजुर। ठिक छैन। हजुर
किन भन्दाखेरि अहिले जुन हाम्रो धारणा आएको छ, हामी सिर्फ प्रोडक्सन उत्पादनमा मात्रै ध्यान दिएका छौँ, जो कि अनागत दिनमा यो माने एकदमै घातकारक सिद्ध हुनेछ।
हजुर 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 हजुर
त हामीले गर्नुपर्ने के भन्दाखेरि हामीले एक वर्षको प्लान प्रोग्राम पहिल्यै मिलाउनु पर्छ।
हजुर।
कतिखेर त्यसलाई युरिया दिने हो, कतिखेर त्यसलाई माथिको फोलियर दिने हो, त्यसको चार्ट बनाउनु पर्छ। त्यसको एउटा मात्रा वैज्ञानिक रूपमा हामी कृषि विश्वविद्यालयमा गएर सम्पर्क राखेर त्यो फलो गर्नुपर्छ।
सम्पर्क राखेर। अर्को एउटा कुरो के छ भने यो त सेवनकर्ता त मानिस नै हो नि त, अरू अरू काममा पनि चापातको प्रयोजनीयता छ, तर धेरै जसो मानिसले सेवन गर्छन्, यो हाइजेनिक पनि त हुनु पर्यो।
हाइजेनिक पनि हुनु पर्यो र हाइजेनिक पनि छैन।
हजुर हजुर
हजुरहरू जान्ने हुन्छ, आज पहिले पूर्वाञ्चलको प्रडक्ट जुन चायको जुन एउटा मानदण्ड थियो विश्व दरबारमा, आज त्यो मानदण्ड कम्ती हुँदै आउँदैछ।
हजुर हजुर
आज श्रीलङ्काले या मलेसियाले वा इन्डोनेसियाले हामीलाई जितेका छन्,
हजुर। बजार ओगटिसकेको छ, बजार चापातको बजार ओगटिसकेको छ। हजुर हजुर।
ओगटिसकेको छ। र तपाईँले अर्को सप्लिमेन्ट्री प्रश्न सोध्नुभएको थियो युवा पिँढीको विषयमा।
हाइजेनिक। हजुर हजुर हजुर
युवा पिँढीले यदि साना साना चियापत्तीका फ्याक्ट्रीको अवधारणा यदि गर्नुहुन्न भने चियापत्तीको भविष्य छैन।
हजुर।
हामीलाई एउटा कुरो चायपत्तीको मानदण्ड हामीले उन्नत गर्नुपर्छ, अर्को चाको सही मूल्य हामीले पाउनु हो भने आफ्ना बारीको चाय आफ्नै फ्याक्ट्रीमा बनाउनुपर्छ, तब मात्रै हामीले विश्वको बजार पहिले जुन रूपमा थियो पूर्वाञ्चलको पत्ती त्यो अवस्थामा पुग्न सक्छौँ, नभए हाम्रो चायको भविष्य छैन म भन्न ठोकेर सक्छु।
पाउनुपर्छ। चाय इन्डस्ट्रीमा दुई चारवटा अडचनहरू अप्ठ्यारोहरू छन्, हामीले पनि जानेका छौँ, तपाईँले पनि केही आलोकपात गरिदिनु भयो, तपाईँलाई धन्यवाद। यसमा तपाईँ सफल हुनुहोस्। अब तपाईँको सामाजिक संलग्नता कुन कुन समाज सङ्गठनमा तपाईँ हुनुहुन्छ? नरहरि रेग्मी स्मृति न्यासको कुरो पनि आउँछ, अलिकति भनिदिनु पर्यो।
म विशेष गरी नरहरि रेग्मी स्मृति न्यासको कुरो चाहिँ अलिकति हजुरसँग दर्शाउन चाहन्छु।
हजुर हजुर
नरहरि रेग्मी स्मृति न्यास 2009 मा जन्मिएको, किन जन्मियो त यो भन्ने खालको कुरो पनि आउँछ।
हजुर
र मलाई यस्तो खाले सोच लाग्थ्यो, हुन त म धेरै पढिनँ, भए तापनि मैले अलिकति केही त बाटो देखेँ र त्यसले जातिको वा अञ्चलको केही सेवा गर्न सकिन्छ कि भन्ने खालको भावना आयो।
हजुर हजुर
र मेरा पिता नाटकका विशिष्ट कलाकार, उहाँले त्रिवेणी रङ्गमञ्च भन्ने स्थापना गर्नुभएको थियो, आज पनि त्यो मञ्च छ, उहाँ नाटक भइरहन्छन्।
हजुर
अनि अर्को एउटा कुरो के थियो भन्दाखेरि नै शैक्षिक क्षेत्रमा चाहिँ हामीले अलिकति काम गर्नुपर्छ, विशेष गरी हाम्रो जातिको उद्धारका लागि।
हजुर।
र त्यसका लागि के भन्दाखेरि हामीलाई शिक्षाको उन्नतिका लागि के भन्दाखेरि न्यासले नव जुन पिँढी हो, नयाँ पिँढी हो, त्यसलाई उत्साह दिनु पर्यो। र 10 वर्ष कार्यसूची पनि लिएको थियो। एकछिन मैले
अर्थनैतिक हैसियत चाहियो। हजुर।
रोकेँ। एउटा धारणा यो पनि थियो, 10 वर्षभित्रमा नरहरि रेग्मी स्मृति न्यासले एउटा परिकल्पना लिएको थियो र 10 वर्षभित्रमा एउटा वा दुईटा IAS वा ACS officer निस्किनुपर्छ।
officer तयार पार्नु। हजुर, राम्रो।
त्यो अवधारणालाई लिएर नि नरहरि रेग्मी स्मृति न्यास जन्मिएको हो।
हजुर
10 वर्ष भयो नरहरि रेग्मी स्मृति न्यास जन्मिएको, तर दुःखको कुरा आजसम्म त्यो लक्ष्यमा चाहिँ नरहरि रेग्मी स्मृति न्यास को पुग्न सकेको छैन, सक्छ भन्ने आशा एउटा राखेका छौँ र यो परिकल्पना चलिरहेको छ।
हजुर। पुग्न सकेको छैन, हजुर, भविष्यमा सक्दछ। हजुर हजुर हजुर
त्यसका साथमा साहित्य र संस्कृतिको जगेडा होस् भनी नरहरि रेग्मी स्मृति न्यासले विभिन्न समयमा नाटकको कर्मशाला या साहित्य गोष्ठी, सङ्गोष्ठी, त्यहाँबाट युवा पिँढीलाई अझै प्रतियोगितामूलक भावना जगाउनका लागि एक्सटेम्पोरी स्पिच के आकस्मिक वक्तृता कि के भनिन्छ, रचना प्रतियोगिता या अरू अरू कम्पिटिसनहरू पनि हामीले समय समयमा गर्दै आएका छौँ।
हजुर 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 गर्दै आयो। हजुर। अरू सामाजिक संलग्नताको बारेमा भन्नुहोस्, अनेक शास्त्रको कुरो। हजुर
2008 या 9 मैले याद आएन, जब दिसाङमुखमा अधिवेशन भएको थियो साहित्य सभाको केन्द्रीय अधिवेशन, त्यो समयमा रहरले कसैले उत्यो गरेर होइन चाल पाएँ।
हजुर हजुर हजुर
त्यतिखेर हामी खिलानाथ अधिकारी र हामी भएर नवजात्रा भन्ने एउटा त्रैमासिक पत्रिका चलाउँदै थियौँ।
हजुर
म सहसम्पादक थिएँ, मलाई सिक्नको रहर थियो, ती पत्रिका बोकेर हामी गएका थियौँ। अनि अलिअलि थाहा थियो जे साहित्य सभा र परिषद भन्ने दोडा छन् र त्यो मञ्चमा गएर परिचय पर्वमा नि साहित्य सभा र परिषद किन भएको भन्ने वक्तव्य मैले त्यहाँ राखेपछि नि जे म साहित्य अनुरागी वा साहित्यप्रति मेरो चाहना रहेछ भन्ने खालको बुझेर मलाई पराजुली सारले तपाईँ साहित्य सभामा बस्नुपर्छ भनेर मलाई साहित्य सभामा संलग्न गराउनु भएको हो पहिलो।
हजुर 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 हजुर। पहिलो साहित्य सभा है।
र त्यसपछि 2016सम्म चाहिँ
हजुर
साङ्गठनिक सचिव र क्षमा गर्नुहोला, साङ्गठनिक सचिव केन्द्रीय सदस्यका नातामा दोडाकी तिनवटा टाइम अवधिमा म केन्द्रीय सदस्य भएर भएँ।
हजुर हजुर
अहिले म मनोनित सदस्यका रूपमा मात्र छु र मैले त्यति समय पनि दिन सकेको छुइनँ साहित्य सभालाई, तर साहित्यप्रति मेरो रुझान चाहिँ कम्ती भएको छैन।
हजुर हजुर। यो धर्म रक्षते रक्षिता भन्छ। धर्मलाई जसले रक्षा गर्दछ त्यसलाई धर्मले नै रक्षा गर्दछ भन्छ। चारैपट्टि धर्मको एउटा रोल छ, धर्म अधर्म विधर्म भन्ने। यो धर्म सम्पर्कमा तपाईँको अवधारणा के छ त? धर्मले के हामीलाई रक्षा गर्छ होला त?
मेरो धारणामा धर्म हाम्रो कर्म हो।
हजुर
कर्म नै हामीलाई सबैभन्दा ठुलो धर्म हुन्छ।
हजुर
जस्तै म भन्छु, मेरा पिता नरहरि रेग्मी, हामी श्राद्ध गर्छौँ वैदिक परम्परामा, तर मेरो दृष्टिकोणमा त्यो धर्ममा त्यसले सठिक धर्म चाहिँ भएन।
हजुर हजुर हजुर
र हो, त्यो पनि एउटा कन्सेप्ट हो, अवधारणा हो, जसले नरहरि रेग्मी स्मृति न्यासलाई जन्मायो।
हजुर
नरहरि रेग्मी स्मृति न्यासले फेरि फेरि तानेर ल्याए, क्षमा गर्नुहोला तिमसिनाज्यू, तानेर ल्याए ज्ञानज्योति भन्ने एउटा परिकल्पना लिएर समाजमा एकदम दुखी गरिब यदि छात्र छात्रा छन् भने त्यो अञ्चलमा ती छात्र छात्रालाई पनि त्यो समयबाट सहयोग पुर्याइआएको छ।
हजुर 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 हजुर।
यसै त भनाइ छ, चीनमा भन्छन् जे राम्रो सत्कर्म गर, भारत जस्तो धर्म र संस्कृतिवान देशमा अर्को जन्ममा ग्रहण गर्नेछौ। र कर्म मेरो दृष्टिमा सबैभन्दा सत्कर्म नै धर्म हो।
आचारो परमो धर्म। धर्म पालन गर्दाखेरि आचार आचरण चाहिँ राम्रो हुनु पर्यो। उपकार, दया, सबैको भलो चाहने नि त हो, धर्मका अङ्ग हुन्। हजुर, तपाईँको भविष्य परिकल्पना के छ?
भविष्य परिकल्पना विशेष गरी त के भनौँ तिमसिनाज्यू, रोहित गौतम र विष्णु सुनारले जुन विधा थालिदिनु भएको थियो, मेरा विभिन्नले मचाइदिनु भएको थियो, तिनीहरूलाई समेटेर एउटा मौलिक कृति निकाल्ने तर्खरमा लागेको छु।
हजुर, अन्तर्मनमा जुन खुल्दुली मचाइदिनु भएको थियो। हजुर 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 हजुर
र मेरो मेन भविष्य परिकल्पना अझै पनि त्यो छ, हाम्रो अञ्चलबाट एउटा कमसेकम वर्ष, मेरो परिकल्पना वा मेरो सोच पुगेदेखि त वर्षको एउटा आइएएस अफिसर भइदिए राम्रो भनेर, र त्यही परिकल्पनालाई सबैभन्दा मेरो ठुलो सपना
हजुर हजुर। वास्तवायित गर्न भनी। हजुर
र तिनै कल्पनाहरू मात्रै मसित छन्। र साथसाथमा साहित्य अनुरागी हुनका नाताले एउटा एउटा कृति पनि समय समयमा निकाल्ने प्रयास गरिरहेको छु।
हजुर हजुर, तपाईँको ध्येय छ।
र मलाई साहित्यकार त म भन्न चाहदिनँ, मलाई अध्ययनशील चाहिँ मलाई पढेर चाहिँ राम्रो लाग्छ र साहित्य साहित्य अनुरागी हो।
साहित्य अनुरागी हुनुहुन्छ हजुर, हामी जान्दछौँ। तपाईँले गर्नु पनि भएको छ, भगवान्ले तपाईँको त्यो इच्छा परिपूर्ण गरिदिउन्। अब यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा अनुष्ठान छ, सञ्जीवनी साहित्य गोष्ठी रौता, यसले कथा कविताको काम पनि गरेछ। अहिले यो जुन अन्तर्वार्ताको कार्यसूची लिएर यहाँ आइपुगेको छ, यसबारेमा तपाईँको केही भनाइ छ?
अवश्य छ।
हजुर
जति राम्रो काम गर्नुभएछ अध्यक्ष महोदय, हजुरहरूलाई एकदमै गोर्खे सलाम।
हजुर हजुर हजुर
यो पर्यायले हाम्रा माझमा हाम्रा जातिका लुकेका कतिपय साहित्यकार, निरव साधक, साहित्य अनुरागी या त्यस्तै ठुला ठुला अभिलाषा र सपना बोकेका महानुभावहरूलाई तपाईँहरूले जुन फोकसमा ल्याउने प्रयास गर्नुभएको छ र सञ्जीवनी साहित्य गोष्ठी रौताले साह्रै नै प्रशंसनीय र सराहनीय काम गरेको छ र अनागत दिनमा पनि यसले यस्ता परिकल्पनाहरू गरेर हाम्रो साहित्य र संस्कृतिलाई र शिक्षाका क्षेत्रमा जातिको उद्धार हुने कामलाई विश्व दरबारमा प्रतिष्ठा गर्ने एउटा आशा छ।
हजुर। प्रतिभाहरू। हजुर हजुर।
र यिनै शुभकामनाका साथ म मेरो यो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद केन्द्रप्रसाद उपाध्यायज्यू, सुदूर जागुनदेखि आउनुभएको छ यहाँ साहित्यकार भेला विशेष प्रोग्रामले, र तपाईँलाई यो मुहुर्तमा पाएर हामी खुसी छौँ। फेरि पनि भेट्ने आशाले आजलाई यति नै बिदाई।
नमस्कार, धन्यवाद तिमसेना सर, धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।